पुगिसके नानीहरू, 15 पुरा पुगेर 16 लाग्यो, अझै कुटी पिटिरहने र होइन नि। त्यो समयमा चाहिँ मित्रको समान व्यवहार गर्नुपर्छ। छोरालाई कहिलेकाहीँ दुःख पर्छ, उसले दुःख पोख्ने ठाउँ भेट्दैन। त्यो बेलामा मित्र समान तपाईसँग सम्बन्ध तपाईँको छोराको छ भने छोराले आफूलाई दुःख पिर परेको कुरा बाबुलाई आएर भन्छ, बुवा यस्तो यस्तो। मित्र समान यदि मानिएको छ भने मित्र समान आचरण गर्नुपर्छ। 16 वर्ष पुगेपछि, 15 वर्ष पुगेर 16 लागेपछि, छोराहरू लागेपछि कुट्ने पिट्ने बन्द भयो, अब जति थियो थियो सक्यो। अनि आमालाई सुनाउनु पर्ने हुन्छ कहिलेकाहीँ छोरीहरूले, त छोरीहरूलाई दुःख पिर पऱ्यो भने गएर कहाँ पोख्ने त? आमा पनि यसरी कुट्छिन् पिट्छिन् जहिले भनेर त्यहाँ भन्न आँट आउँदैन छोरीहरूलाई। अनि छोराछोरीले के गर्छन् त्यति बेला? दुःख व्यक्त गर्ने ठाउँ हुँदैन, भन्ने ठाउँ कसैलाई पाउँदैनन्, अनि गएर आत्महत्या गर्छन्। अर्को उपाय उनीसँग हुँदैन हो। त्यही कारणले गर्दा सन्तान हुर्काउन जान्दैन भने पनि दुःख पाइन्छ सज्जनवृन्द। अब यहाँ त्यही भन्नुभयो सुनीति माताले, ती आमाले तिमीलाई गलत कुरा सिकाएकी छैनन्। कान्छी आमाले पनि भगवानको भजन कीर्तन गर्नु एकदम ठिक भनेको, गर्नु त पर्छ त। पछि वृद्ध अवस्थामा के हो बाबु? यो कुरा जसै ध्रुवलाई पनि थाहा भयो कि भगवानको चिन्तन गर्नु, भजन गर्नु, भगवानको ध्यान गर्नु भनेर चाहिँ गलत कुरा यिनले भनेकी रहेनन् मेरी आमाले भन्ने कुरा ध्रुवलाई थाहा हुने बित्तिकै रात्रिको समयमा मध्य 12 बजीको समयमा एउटा दीपक, एउटा दियोलाई लगेर राखिदिनु भयो माताजीका छेउ अलिकति मास्तिरपट्टि। ल है, तपाईँ नै मेरो साक्षी हुनुहुन्छ, मेरो आमाको रक्षा गर्नुहोला भनेर ध्रुव त्यहाँबाट जानुभयो जङ्गलतिर। म भगवानको भजन गर्छु, चिन्तन गर्छु भनेर ध्रुव जानुभयो। बाटोमा नारदजीलाई थाहा भयो यो कुरा कि ध्रुव चाहिँ भगवानको दर्शन गर्नका निमित्त, भगवानको ध्यान गर्नका निमित्त जाँदै हुनुहुन्छ भन्ने कुरा नारदजीलाई जसै थाहा भयो, नारदजी आउनुभयो ध्रुवलाई बाटोमा भेट्नको निमित्त आउनुभयो र बाटोमा भेटेर भन्नुभयो, कहाँ हिँडेको बाबु तिमी? म भगवानको भजन गर्नका निमित्त हिँडेको प्रभु, भगवानको ध्यान गर्न म गएर तप गर्छु, भगवानलाई प्राप्त गर्छु अनि मात्र फर्किन्छु भनेर म भगवानलाई प्राप्त गर्नको लागि घरबाट निक्लिएर हिँडेको। नारदजीले भन्नुभयो, यो बेला तिम्रो भगवान पाउने हो त? हाँस्नु भएर भन्नुभयो, यो त भगवान प्राप्त गर्ने बेला होइन, यो त खेल्ने कुद्ने उमेर हो तिम्रो। हाँसुटो नारदजीलाई पहिले, यति बेला तिमीले भगवान प्राप्त गर्छु भनेर जान त जाला हौ, कत्रा कत्रा सिद्ध योगी महात्मा सन्यासीले पनि अहिलेसम्म भगवानलाई साक्षात्कार गर्न सकेका छैनन्। तिमी 5 वर्षको केटाकेटी उमेरको मान्छे, खेल्ने कुद्ने बेला भएको मान्छे कताबाट भगवानलाई प्राप्त गर्नको निमित्त भनेर हिँडेको त? कहाँ जान्छौ, के गर्छौ भगवानलाई पाउनको लागि? उपाय थाहा छ के गर्नुपर्छ? हो, अहिले बेला भएको छैन, तिमी फर्केर जाऊ। ध्रुवले प्रश्न गर्नु, तपाईँ को हो? तपाईँको परिचय पाउन। मेरो नाम नारद, म ब्रह्माको पुत्र भन्नुभयो नारदजीले। ध्रुवले भन्नुभयो, तपाईँ सक्कली नारद होइन, तपाईँ नारदको वेश बनाएर कोही न कोही आउनुभएको होला, तपाईँ सक्कली नारद होइन। किनभने मेरी आमाले भगवान ब्रह्माका पुत्र जो हुनुहुन्छ नारदजी, सबै भक्तहरूलाई ज्ञान उपदेश दिँदै दिँदै, शिक्षा दिँदै दिँदै भक्तिको विषयलाई प्रगाढ रूपले सबै समक्ष पुर्याउँदै पुर्याउँदै हिँड्नुभएको छ। भक्तिको महत्त्व के हो भन्ने विषय नारदजीले बुझ्नुभएछ र सबैलाई बुझाउने काम उहाँको रहेको छ। त्यस्ता हुनुहुन्छ नारदजी भनेर नारदजीको परिचय दिनुभएको थियो मेरी आमाले। तर तपाईँ त्यो हुनुहुन्न रहेछ, तपाईँ त्यस्तो हुनुहुन्न रहेछ। त तपाईँ नारद हुनुहुन्थ्यो भने मेरी आमाले भने जस्तो नारद त तपाईँ होइन। म भगवान्लाई पाउन भनेर निस्किरहेको छु, तपाईँ मलाई आएर बाटोमा रोक्नुहुन्छ, कसरी तपाईँ नारद हो? मैले यो विषय मानिनँ। त्यति भन्ने बित्तिकै नारदजीलाई थाहा भयो यो बालकले साक्षात्कार गरेरै आउँछ। परीक्षा मात्र लिनुभएको थियो, कस्तो रहेछ यो बालक भनेर परीक्षा मात्र लिनुभएको थियो। यति भयो भने त्यो बालकले भगवान्लाई पक्कै पाउँछन् भन्ने थाहा हुने बित्तिकै नारदजीले दिव्य उपदेश सुनाउनु भयो। तिमी यहाँबाट जाने, मधुवनमा जाने, पहिले गएर मधुवनमा गएर भगवान्को चिन्तन गर्ने। के भन्दै चिन्तन गर्ने? द्वादशाक्षरी मन्त्रको जप गर्ने। त्यहाँ गएर ओम नमो भगवते वासुदेवाय भनेर यसरी दिव्य तरिकाले भगवानको द्वादशाक्षरी मन्त्रलाई जप गर्ने। र द्वादशाक्षरी मन्त्रको जप गरिसकेपछि भगवानलाई तिमीले पक्कै प्राप्त गर्छौ। त्यहाँ पछाडि चाहिँ भगवानलाई प्राप्त गर्न सक्छौ बाबु भनेर यसरी सिकाइदिनु भयो। कसरी भगवानलाई प्राप्त गर्ने त भन्ने विषय सिकाइदिनु भयो। ध्रुवले गएर त्यसै गर्नुभयो। मधुवनमा गएर भगवानको निमित्त ध्यान गर्नुभयो। कसरी गर्नुभयो त? त्रिरात्रान्त्रे त्रिरात्रान्त्रे कपित्थबद्धरासनः, तीन तीन रात्रिमा, प्रत्येक 3 रात्रिमा एकपल्ट उठ्नुहुन्थ्यो र बयरको फल खाएर पुनः 3 दिन भएपछि, 3 रात्रि भएपछि चौथो दिन उठेर बयरको फल खाने।
अनि पुनः गएर भगवानको चिन्तन गर्न थाल्ने, ओम नमो भगवते वासुदेवाय भन्ने भगवानको मन्त्र जप गर्न थाल्ने। एक महिनासम्म त्यसो गर्नुभयो। अनि दोस्रो महिनामा द्वितीयं च तथा मासम षष्ठी षष्ठेर भको दिने, अनि 6-6 दिनमा पिउन थाल्नुभयो कि सुकेको पत्ताहरू पिउन थाल्नुभयो। सुकेको पत्ता पान गरेर, सुकेको पत्ता खाएर चाहिँ उहाँले तपस्या गर्नुभयो। अनि त्यहाँदेखि अगाडि गएर सुक्खा जलपान गरेर, अनि अलि पछि गएर चौथो महिनामा वायु मात्र पान गरेर, पाँचौँ महिनामा त्यो वायु पनि पान गर्न छोड्नुभयो र सारा संसारको वायुलाई ल्याएर आफ्नो ब्रह्मरन्ध्रमा राखिदिनु भयो। तीन लोक 14 भुवनमा भएका देव, यक्ष, किन्नर, गन्धर्व सबै जति पनि थिए सबैजनाको सास रोकियो, सास अड्कियो, उनीहरूले बोल्न सकेनन्, केही भन्न सकेनन्, उनीहरूमा केही बाणी आएन, सास फेर्न सकेनन्। सबै आत्तिँदै भगवान भएको ठाउँमा पुगे। भगवान के भएको? तीन लोक 14 भुवनमा भएका सबै प्राणीहरूको सास रोकिसक्यो, सास फेर्न पनि गाह्रो भइरहेको छ, के भएर यसो भएको? मेरो एकदम परम भक्त ध्रुव छ, ध्रुव मेरो ध्यान गरिरहेको छ, पक्कै उसैको कारणले, उसैको ध्यानको प्रभावले गर्दा फेरि यो भएको होला, म पक्कै उसलाई दर्शन दिन चाहन्छु भनेर भगवान हरि रूपमा जानुभयो र ध्रुवको अगाडि गएर उभिनुभयो। ध्रुव उठ्दैनन् त, ध्रुव उठ्ने कुरो गर्दैन, बसिरहेका छन्, उठ्न मान्दैन। भगवानले अगाडि आएर दर्शन दिनुभयो भन्ने कुरा थाहा छैन ध्रुवलाई। ऊ एकदम मनमा भगवानको धारणा ध्यानमा बसिरहेछन्, समाधिस्थ भइरहेछन् भगवानको ध्यान गर्दै गर्दै। त्यो भगवानको छवि जुन ध्यान गर्दै हुनुहुन्थ्यो ध्रुवले, त्यो छविलाई छट्टै भगवानले हराइदिनु भयो। आत्तिएर ध्रुवले यसरी आँखा खोल्दाखेरि भगवान अगाडि आएर उभिरहनु भएको छ। बोली हरिहर भगवानको।